नयाँ भोटर आइडी बनाउन चाहनेहरूको लागि खुसीको खबर छ। निर्वाचन आयोगले केही हप्ता अगाडिदेखि नै यो नयाँ मतदाता परिचय पत्र बनाउन चाहनेहरूको लागि चाहिँ अनलाइन फर्म ओपन गरेको थियो र तपाईहरुले फर्म भरिसकेपछि आफ्नो सम्बन्धित जिल्लाको सम्बन्धित कार्यालयमा त्यो फर्म बुझाएर बायोमेट्रिक दिनुपर्ने र फोटो खिच्नुपर्ने हुन्थ्यो। र अहिलेको नयाँ अपडेट अनुसार चाहिँ तपाईले आफ्नो जुन मतदाता परिचय पत्रको फर्म भर्नुहुन्छ त्यो फर्मलाई आफूलाई पाएक पर्ने ठाउँमा लगेर बुझाउन सक्नुहुन्छ र त्यहाँनिरबाट बायोमेट्रिक र फोटो खिच्न सक्नुहुनेछ। यसले गर्दाखेरि चाहिँ नयाँ मतदाता परिचय पत्र बनाउनेहरूको लागि चाहिँ एकदमै सहज हुनेछ। र अर्को कुरा भनेको योभन्दा अगाडि नै मैले आफ्नो मोबाइल कम्प्युटरबाट चाहिँ यो मतदाता परिचय पत्रको लागि नयाँ आवेदन चाहिँ कसरी अनलाइन मार्फत दिन सकिन्छ भनेर भिडियो बनाइसकेको छु र यो भिडियोमा पनि तपाईहरुले कसरी बनाउन सक्नुहुन्छ त्यो सम्पूर्ण जानकारी राखिदिएको छु, भिडियो हेर्न सक्नुहुन्छ। र त्यो हाम्रो पुरानो भिडियोमा चाहिँ धेरैजनाले प्रतिक्रिया दिनुभएको थियो। एकदमै सोधिराखिएको प्रश्न भनेको हामीले विदेशबाट कसरी बनाउन सकिन्छ भनेर चाहिँ सोधिराख्नु भएको थियो र यसमा तपाईहरुलाई क्लियरली बताउन चाहे, जुन यो अहिलेको समयमा मैले भिडियो बनाइरहेको छु, अहिलेसम्म चाहिँ विदेशबाट जुन मतदाता परिचय पत्र छ यो बनाउनको लागि कुनै व्यवस्था भएको छैन। तपाईहरुले फर्म भर्न सक्नुहुन्छ, तर यो फर्म कम्प्लिट हुनको लागि हामीले बायोमेट्रिक र फोटो खिच्नुपर्ने हुन्छ नयाँ परिचय पत्र बनाउनको लागि चाहिँ मतदाता परिचय पत्र। त्यो चाहिँ नेपाल सरकारले अहिले व्यवस्था गरेको छैन। तर यो जुन नयाँ सरकार छ यसले चाहिँ विदेशमा हुने नेपालीहरूले पनि यो चुनावमा चाहिँ सहभागी हुन पाउने भनेर चाहिँ बताएको छ। यस सँगसँगै यसलाई पूर्ण कार्यान्वयन गराउनको लागि जोसँग विदेशमा हुने नेपालीहरू हुनुहुन्छ उहाँहरूसँग मतदाता परिचय पत्र छैन, उहाँहरूलाई त्यो मतदाता परिचय पत्र दिलाउनको लागि सायद हुन सक्छ छिटै नै यो व्यवस्था मिलाउनेछ र तपाईहरुले विदेशबाट पनि यो मतदाता परिचय पत्र बनाउन सक्नुहुनेछ, यो आशा गरौँ। यस सम्बन्धी कुनै नयाँ अपडेट आयो भने मैले तपाईहरुलाई हाम्रो च्यानल मार्फत अवश्य पनि जानकारी दिनेछु। र अब भनेको चाहिँ तपाईहरु नेपालमा हुनुहुन्छ र तपाईसँग मतदाता परिचय पत्र छैन भने आफ्नो मोबाइल कम्प्युटरबाट कसरी अप्लाई गर्न सक्नुहुन्छ मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि तपाईहरु समक्ष सानो अनुरोध गर्न चाहे, यदि तपाईहरुले हाम्रो यस भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला र हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा तपाईहरु नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला।
अब तपाईहरुले यो अनलाइन फर्म भर्नको लागि चाहिँ आफ्नो मोबाइल अथवा कम्प्युटरमा भएको कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि त्यहाँ माथिपट्टि सर्च बक्समा गएर सर्च गर्नुहोला Nepali voter ID online form भनेर। अब यहाँनिर यो सुरुको लिङ्कलाई चाहिँ क्लिक गर्नुहोला। अब यस्तो खालको पेज खुल्नेछ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ मतदाता नामावली प्री रजिस्ट्रेसन भनेर चाहिँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला। देख्न सक्नुहुनेछ फेरि अर्को पेज चाहिँ यहाँनिर खुलिसकेको छ। तीनवटा अप्सनहरू छ। यदि तपाईहरुको यो भोटर लिस्टमा नाम छँदै छैन भने चाहिँ नयाँ दर्ता गर्नु पर्यो र तपाईहरुको भोटर लिस्टमा नाम छ तर त्यसमा केही मिस्टेक भएको छ, त्यसलाई केही सच्याउनु पर्ने छ भने चाहिँ तपाईहरुले यो सेकेन्ड नम्बरको नामावली अद्यावधिक भनेर देख्न सक्नुहुनेछ, त्यसमा तपाईहरु जान सक्नुहुनेछ। र तपाईहरुको अलरेडी छ छैन भनेर चेक गर्नको लागि आफ्नो मतदाता नामावलीमा गएर हेर्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ मैले तपाईहरुको लागि यो नयाँ दर्ता कसरी गर्ने भनेर चाहिँ बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ नयाँ दर्ता, यसमा चाहिँ टच गर्नुहोला। केही जानकारी पनि दिन चाहे। यो भोटर आइडी बनाउनको लागि तपाईहरुसँग नेपाली नागरिकता हुन अनिवार्य छ। अब मोबाइल नम्बर राखिसकेपछि यहाँनिरबाट यसलाई इन्टर गरिदिनुहोस्। यहाँनिर ओटिपी मागेको छ, 4 अङ्कको ओटिपी आउँछ तपाईँको फोनमा, यो ओटिपी चाहिँ यहाँनिर इन्टर गर्नुहोला। अब ओटिपी राखिसकेपछि चाहिँ यस्तो खालको पेज यहाँनिर खुल्नेछ। तपाईहरुले देख्न सक्नुहुनेछ नयाँ दर्ता भनेर, यसमा चाहिँ टच गर्नुहोला। ओके, अनि यहाँनिर धेरै कुराहरू चाहिँ दिएको छ। आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर तपाईले सरसर्ती यहाँनिर पढ्न सक्नुहुनेछ। यो पनि एकचोटि तपाईहरुले राम्रोसँगलाई पढ्नुहोला। यो सबै पढिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश छैन भनेर चाहिँ यहाँनिर टिक लाउनुहोला। अनि यो देख्न सक्नुहुन्छ सुरु गर्नुहोस् भनेर, यसमा चाहिँ टच गर्नुहोला। अब तपाईहरुको यहाँनिर स्थायी ठेगाना भनेर सोधेको छ। सुरुमा प्रदेश छान्नुहोस्, यो प्रदेश तपाईको जे छ एक्चुअल त्यो राख्नुहोला। त्यसपछि तपाईहरुको जिल्ला के हो त्यो जिल्ला राख्नुहोस्। अब यहाँनिर गाउँपालिका नगरपालिका जे हो तपाईहरुले आफ्नो राख्नुहोला। त्यसपछि तपाईहरुको वडा जे हो त्यो पनि राख्नुहोला। अनि त्यसपछि मतदान स्थलको नाम भनेको छ, यो तपाईहरुको जे हो त्यो चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुनेछ अर्को भनेर, यसमा जानुहोस्। अब हामी दोस्रो पेजमा पुगेका छौँ, व्यक्तिगत विवरण भनेर। यसमा तपाईहरुले देख्न सक्नुहुनेछ मतदाताको नाम भनेर, यसलाई नेपालीमा लेख्नुपर्ने हुन्छ। यदि तपाईहरुले मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा तपाईहरुले हाम्रो किबोर्ड अथवा त्यस्तै नेपाली कुनै किबोर्ड प्रयोग गर्नुहुन्छ भने त्यसबाट डाइरेक्टली लेख्न सक्नुहुनेछ र तपाईहरुले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने युनिक टु प्रीतिबाट पनि लेख्न सक्नुहुन्छ अथवा गुगल इनपुट टुल्स छ भने पनि इजिली तपाईहरुले लेख्न सक्नुहुनेछ। सुरुमा भनेको छ मतदाताको नाम, यहाँनिर नेपालीमा लेख्नुहोला र तपाईहरुले बुझ्नुपर्ने कुरा जुन यो रेड स्टार लागेको छ यो चाहिँ हामीले कम्पलसरी रूपमा राख्नुपर्ने हुन्छ। यहाँनिर यो जति पनि यो फर्महरू भरिएको छ यो फर्ममा चाहिँ मैले डेमो डाटा मात्रै राखेको छु, तपाईहरुले आफ्नो विवरण राख्नुहोला। फर्स्टमा आफ्नो नाम भइहाल्यो, त्यसपछि तपाईको बीचको नाम छ भने राख्नुहोला अनि त्यसपछि तपाईहरुले यहाँनिर सरनेम आफ्नो थर चाहिँ राख्नुहोला। त्यसपछि मतदाताको नाम अंग्रेजीमा भनेको छ, तपाईको आफ्नो नामलाई अंग्रेजीमा लेख्नुहोस्, मिड नेम छ भने राख्नुहोस्, छैन भने छोडिदिनु यसलाई अनि आफ्नो सरनेम राख्नुहोस्। त्यसपछि यहाँनिर सोधिएको छ पति पत्नीको नाम भनेर, यो स्टार छैन, तपाईले नभर्दा पनि फरक पर्दैन अथवा छ भने राख्दा हुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ बाबुको नाम भनेर यहाँनिर आफ्नो बुवाको नाम राख्नुहोला र बीचको नाम छ भने त्यो पनि राख्नुहोस् अनि तपाईको आफ्नो थर जे हो त्यसलाई राख्नुहोला। अनि तपाईहरुले आमाको नाम भनेर देख्न सक्नुहुनेछ, यहाँनिर आफ्नो आमाको नाम राख्नुहोस् अनि बीचमा नाम छ भने राख्नुहोस्, छैन भने छोडिदिनुहोस् अनि जुन सरनेम थर छ त्यो थरलाई राख्नुहोला। अब तपाईको यहाँनिर बाजेको नाम भनेर देख्न सक्नुहुनेछ, यहाँनिर बाजेको नाम लेख्नुहोस्। त्यसपछि तपाईको बाजेको बीचको नेम छ भने राख्नुहोला, छैन भने छोडिदिनुहोस् अनि यहाँनिर सरनेम राख्नुहोला। ओके, अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ लिङ्ग भनेर आफू पुरुष महिला जे हो त्यो चाहिँ चुज गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँनिर फोन नम्बर देख्न सक्नुहुनेछ, यसलाई नराख्दा पनि फरक पर्दैन, जुन मोबाइल नम्बर हामीले अलरेडी राखिसकेको छ र इमेल ठेगाना छ भने पनि राख्नुहोस्, छैन भने यसलाई छोड्दा पनि फरक पर्दैन। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अर्को भनेर यसमा जानुहोस्। अब यहाँनिर दोस्रो पेज खुलिसकेको छ, यहाँनिर नागरिकताको विवरण भनेर चाहिँ मागेको छ। अब तपाईको नागरिकतामा जे छ त्यो अनुसारको विवरण चाहिँ यहाँनिर भर्नुहोला। सुरुमा छ जन्ममिति, विक्रम सम्वतमा चाहिँ आफ्नो जन्ममितिलाई राख्नुहोला। विक्रम सम्वतमा तपाईहरुलाई जानकारी छैन भने आफ्नो नागरिकतामा अवश्य पनि त्यो इन्फर्मेसन छ तपाईको जन्ममितिको, त्यो हेरेर यहाँनिर राख्नुहोला। अनि दोस्रो यहाँनिर देख्न सक्नुहुन्छ नागरिकता प्रमाणपत्र नम्बर भनेर आफ्नो नागरिकताको प्रमाणपत्रको नम्बर चाहिँ यहाँनिर राख्नुहोला। त्यसपछि राष्ट्रिय परिचय पत्र भनेर छ, यदि बनेको छ भने राख्नुहोस् अथवा यो नराख्दा पनि हुन्छ, यसमा रेड स्टार छैन। अनि नागरिकता जारी गरिएको जिल्ला भनेर यहाँनिर बताइएको छ, आफ्नो जिल्ला चुज गर्नुहोस्। अनि इस्वी सम्बन्धमा चाहिँ यहाँनिर आफै कन्भर्ट भएर आइसकेको छ। यदि तपाईहरुलाई यो मिस्टेक लाग्छ भने हेर्न सक्नुहुन्छ, तपाईको माथिको डेट सही छ भने यो आफै कन्भर्ट भएर यहाँनिर आउनेछ। अनि नागरिकताको किसिम भनेर यहाँनिर देख्न सक्नुहुन्छ, तपाईको जे हो यहाँनिर त्यो चुज गर्नुहोला। अनि तपाईहरुको जारी भएको मिति भनेर सोधिएको छ, कहिले जारी भएको हो तपाईको नागरिकता, त्यो अनुसार चाहिँ तपाईहरुले यहाँनिर राख्नुहोला। फेरि पनि तपाईहरुलाई भन्न चाहे यहाँनिर मैले यो राखेको इन्फर्मेसन एउटा डेमो इन्फर्मेसन हो, यो मैले जे राखेको छु त्यो एक्चुअल कपी नगर्नुहोला, तपाईको नागरिकतामा जे इन्फर्मेसन छ त्यो चाहिँ यहाँनिर राख्नुहोला। अनि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नागरिकताको विवरण अनुसार जन्मस्थल भनेर चाहिँ, अनि यसमा तपाईको सेम छ भने जुन माथि राख्नु भएको छ त्यो अनुसार सेम छ भने स्थायी ठेगाना जस्तै भनेर गर्न सक्नुहुनेछ। मैले यो सेम गरेँ, यदि डिफ्रेन्ट छ भने तपाईहरुले त्यो अनुसारको चुज गरेर बनाउन सक्नुहुनेछ। अनि गाउँटोलको नाम छ, यसमा तपाईले राख्न पनि सक्नुहुन्छ अथवा नराख्दा पनि फरक परेन। अनि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ स्थायी बसोबासको ठेगाना भनेर तपाईहरु कहाँ बस्नुहुन्छ, तपाईहरुले जुन ठाउँबाट नागरिकता बनाउनु भएको थियो त्यही ठाउँमा हुनुहुन्छ भने ठिक छ, त्यसलाई तपाईले स्थायी ठेगाना जस्तै भनेर बनाउन सक्नुहुन्छ अथवा डिफ्रेन्ट ठाउँमा हुनुहुन्छ, डिफ्रेन्ट ठाउँबाट दिन चाहनुहुन्छ भने त्यसलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। र अर्को भनेको यहाँनिर गाउँटोलको नाम भनेर चाहिँ भनेको छ, तपाईहरुले राख्दा पनि हुन्छ यो अथवा नराख्दा हुन्छ, यसमा स्टार लगाएको छैन, यसलाई नराख्दा पनि फरक परेन। अनि तपाईको यहाँनिर लास्टतिर तपाईले देख्न सक्नुहुन्छ नागरिकता फोटो अपलोड भनेर चाहिँ यहाँनिर सोधिएको छ। अब तपाईले नागरिकताको अगाडिको फोटो अनि पछाडिको फोटो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईहरुलाई रिक्वायर्ड भनेको तपाईसँग नागरिकता हुनुपर्छ र त्यो नागरिकताको फोटो चाहिँ तपाईहरुले आफूले खिचेर राख्नुपर्ने हुन्छ। तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ अथवा कम्प्युटरमा तपाईको नागरिकताको अगाडि पछाडिको फोटो चाहिँ आवश्यक हुन्छ। अब तपाईहरुले आफ्नो नागरिकताको अगाडि पछाडिको फोटो अपलोड गरिसकेपछि यहाँनिर अर्को भनेर देख्न सक्नुहुनेछ, यसमा तपाईहरुले टच गर्नुहोला। अब यहाँनिर अर्को पेज खुलेको छ, यहाँनिर भनिएको छ अपाङ्गता रहेको भए भनेर चाहिँ एउटा पेज खुलेको छ। यसमा तपाई अपाङ्गता भएको छ भने हो लेख्नुहोला, होइन भने होइन गराउनुहोस्। अनि यहाँनिरबाट अर्को चुज गर्नुहोला। त्यसपछि अन्य भनेर चाहिँ यहाँनिर अर्को खुलिसकेको छ, यहाँनिर मातृभाषा भनेर सोधिएको छ, यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ, तपाईको मातृभाषा जे हो त्यो चुज गर्नुहोला। अब त्यसपछि समूह वर्ग भनेर चाहिँ सोधिएको छ, यो चुज गर्नुहोला, तपाईहरु जे हो त्यो चाहिँ चुज गर्नुहोला। अनि तपाईको शैक्षिक योग्यता भनेर चाहिँ सोधिएको छ, निरक्षर साक्षर के हो। यदि तपाई साक्षर हो भने यो साक्षरमा टच गर्नुहोस्। त्यसपछि तपाईको शैक्षिक योग्यता जुन हो त्यो चाहिँ तपाईहरुले यहाँनिर चुज गर्नुहोस्। अनि तपाईहरुले देख्न सक्नुहुन्छ अर्को भनेर यो अर्कोमा टच गर्नुहोला। अब हाम्रो अगाडि अर्को पेज खुलिसकेको छ, यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ नोटमा फोटो र औँठाको छाप दिनको लागि आवेदन फर्मको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्छ भनेर भनिएको छ। अब तपाईहरुले यो भोटर आइडीको लागि यो फर्म भरिसकेपछि यसलाई प्रिन्ट आउट गरेर तपाईहरुले जुन ठाउँ चुज गर्नुहुन्छ त्यसमा चाहिँ तपाईहरुले फोटो खिच्न र यो औँठा छाप दिन चाहिँ जानुपर्ने हुन्छ। ओके, यहाँनिरबाट यो प्रदेश, त्यसपछि तपाईको यहाँनिर जिल्ला भनेर छ, जिल्ला चाहिँ चुज गर्नुहोस्। त्यसपछि सम्पर्क स्थानको नाम भनेर यहाँनिर आउनेछ। जिल्ला निर्वाचन कार्यालय गुल्मी भनेर चाहिँ मैले चुज गरेँ, मेरो जिल्लाबाटै हुनेछ त्यही भएर। अनि तपाईहरुले यहाँनिर मिति भनेर देख्न सक्नुहुनेछ, आफूले डेट लिनुपर्ने हुन्छ। यहाँनिर कुन डेटमा तपाईहरु अफिसमा गएर लिन चाहनुहुन्छ त्यो डेट चाहिँ यहाँनिरबाट लिन सक्नुहुनेछ। जस्तो यहाँनिर अहिले मैले फर्म भर्दाखेरि चाहिँ 12 गते मात्रै खुल्ला छ, त्यसपछि भनेको सार्वजनिक बिदा हुने हुनाले रेड लगाएको छ। तपाईहरुले भर्दाखेरि चाहिँ कुन डेट देखाउँछ त्यो चाहिँ तपाईहरुले चुज गर्नुहोला। अहिलेको समयमा मैले भर्दाखेरि चाहिँ 12 गतेलाई देखायो। अब तपाईहरुले आफ्नो इन्फर्मेसन यो राखिसकेपछि यहाँनिर अर्को भनेर देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोला। यहाँनिर भएको विवरण ठिक छ छैन तपाईहरुले सबै यो चेक गर्नुहोस्। यो ठिक छ भने अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ दर्ता गर्नुहोस्मा जानुहोला। देख्न सक्नुहुन्छ दर्ता सफल भयो भनेर तपाईको आवेदन नम्बर भनेर यो नम्बर दिएको छ। कृपया फोटो र औँठा छाप दिनको लागि आवेदन फर्मको प्रिन्ट र तोकिएको कागजातहरू लिएर जिल्ला निर्वाचन कार्यालयमा फल्लो मितिमा हामीले लिएको टाइममा 11 बजे समयमा जानुहोला भनेर चाहिँ यहाँनिर देखाइएको छ। यसलाई यहाँनिरबाट ओके गर्न चाहे। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ प्रिन्ट पिडिएफ बन्द गर्नुहोस् भनेर। यसलाई तपाईहरुले पिडिएफमा सेभ गरेर राख्न सक्नुहुन्छ। यहाँनिर डाउनलोड भइसकेको छ। तपाईसँग प्रिन्टर छ भने ठिक छ, छैन भने यो पिडिएफलाई नजिकैको प्रिन्ट गर्ने ठाउँमा लगेर यसलाई प्रिन्ट गरेर यो फर्मलाई बुझाउनुहोला। यसरी चाहिँ तपाईहरुले सजिलै आफ्नो फोन तथा कम्प्युटरबाट भोटर आइडीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ।